वराहक्षेत्र जानुभएको छ नि, वराहक्षेत्रमा दुई नदीको सङ्गम छ, सप्तकौशिकी र कोका नदी। कि कोका कौशिकी सङ्गम जल नै हुन्ती तीर्थ सङ्गम हुँदा, कालो मट्टी होम गरेको ऋषिले होमको खरानी हुँदा। कोका र कौशिकीको जहाँ सङ्गम भएको छ नि, त्यो पावन भूमि आफैमा तीर्थ हो। वराहक्षेत्र त महान तीर्थ भइहाल्यो। त्यस्तै वराह कोका नदीको माथि स्वयं वराह भगवानले यज्ञ गर्नुभएको हुनाले गर्दा अहिले पनि यज्ञका राखहरू, यज्ञका अवशेषहरू कालो मट्टीको रूपबाट पाइन्छ। भक्तहरूले त्यसलाई टीकाको रूपबाट लगाउने गर्नुहुन्छ। कोका र कौशिकीको दिव्य स्नानको महिमा त शास्त्रले यति व्याख्या गरेको छ, भनेको छ कि हजार जिब्रो भएको शेष नागले पनि कोका कौशिकी सङ्गम स्नान र सङ्गमको जल ल्याएर वराह भगवानलाई अर्पण गरेको पुण्य गाएर सक्दैन भनेर।
कति राम्रो त्यो वराहक्षेत्र, सललल बगेकी कौशिकी। कति राम्रो त्यो वराहक्षेत्र, सललल बगेकी कौशिकी। हे फुलको रसैमा, हे फुलको रसैमा, जाउँ साथी वराहक्षेत्र मिली बसैमा।